www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। हामीसँग मजाको कुराकानी गर्न मजाको टिभीमा सुब्बिनी साप हुनुहुन्छ। तपाईँहरू नझुक्किनुहोस्, हामीसँग हुनुहुन्छ साह्रै नै चर्चित अनि अभिनयकी खानी अभिनेत्री गौरी मल्ल। यहाँलाई मजाको टिभीमा स्वागत छ।
Thank you Utsav.
मोबाइलमा व्यस्त हुनुहुन्थ्यो, के थियो?
होइन, मेसेज एउटा आइरहेको रहेछ, के रहेछ भनेर हेरेको।
कतिको मोबाइल कतिको चलाउनुहुन्छ तपाईँ, कतिको मोबाइल प्रिय हो?
कम, जरुरत पऱ्यो भने मात्रै,
भनेपछि फेसबुकमा कम हुनुहुन्छ,
त्यो पनि फुर्सद भएको बेलामा मात्रै।
तर बेला बेलामा कविता पोस्ट भइरहेको हुन्छ।
पहिला एकदम हुन्थ्यो, अहिले कम भएको छ, अहिले अलिकति बिजी भएर।
त्यो कविता त्यो नेपालीमा एकदम मजाले लेखेको हुन्छ कि छन्द मिलाएर आफैले टाइप गर्नुहुन्छ?
आफैले टाइप गर्छु,
सजिलो छ।
सजिलै छ।
अब मैले सुब्बिनी साप किन पनि भन्यो भने उहाँले अभिनय गरेको पछिल्लो फिल्म सुब्बा साप यही दसैँको अवसर पारेर अल नेपाल रिलिज हुँदैछ। के छ अपेक्षा, दर्शकहरूको माया के होला, कसो होला?
अपेक्षा राख्नु त अपराध होइन है, अपेक्षा त राख्नै पर्छ। तर त्यही हो, दर्शकहरूलाई कतिको मनपर्छ उहाँमा डिपेन्ड हुने कुरा हो। हामीले त अनुरोध गर्न सक्छौँ, आग्रह गर्न सक्छौँ कि हेरिदिनुहोस् सुब्बा साहब। सुब्बा साहबलाई एकदम ठुलो, एकदम कस्तो एकदमै डिफ्रेन्ट केही होला भनेर नआउनुहोस्। एउटा जस्ट एउटा सिम्पल सिनेमा हो, एउटा फ्यामिली ड्रामा, जहाँ चाहिँ दुईजना श्रीमान श्रीमतीको आफ्नो तिनजना छोराछोरीसँगको एउटा जीवन व्यतीत भइराखेको, अनि त्यस बिचको उतार चढाव, त्यसमा हाँसो खुसी रोदन सबै कुरा समेटिएर बनाइएको छ। सो मन पर्नुपर्ने हो, रुवाई बढी हाँसो कम।
सुब्बा सापमा अभिनेता सरोज खनालको सुब्बिनी साप भन्नुभएको छ होइन?
सरोजजी धेरै माझिएको कलाकार, उहाँसँग काम गर्न पाउनु मेरो लागि एकदमै खुसीको कुरा हो। सो त्यो अपर्च्युनिटी पाएँ, खुसी छु।
अब पर्दामा त तपाईँको बिहे हुन त तपाईँको बिहे, सन्तान, करियर, कविताको विषयलाई लिएर धेरै चर्चा परिचर्चा र आइस पनि सकेको छ होइन? अब गौरी मल्लको जिन्दगी के यत्तिकै मजामै बित्ने हो एक्लै नै, के भन्नुहुन्छ?
खराबी के छ र?
खराबी के छ भन्ने त पक्कै पनि छैन, तर कतिको मजा छ भन्ने कुरा चाहिँ तपाईँ आफैले महसुस गर्नुहुन्छ होला
अफकोर्स मजा नभए त यो जिन्दगी बाँच्दै बाँच्दैन नि, होइन र?
है? के के मान्छेले भन्छन्, वैवाहिक जीवनमा जोडिएको मान्छेहरूले चाहिँ भन्छन् कि विवाह चाहिँ नगर्दा नै बेस्ट भनेर भन्छन् होइन? भनेपछि विवाह नगर्दाको फाइदा अथवा एक्लै हुँदाको फाइदा के हुँदो रहेछ?
म त्यसरी भन्दिनँ, मान्छेलाई जसरी खुसी लाग्छ मान्छे त्यसरी बाँच्नुपर्छ। विवाह गर्नुपर्छ। यदि विवाह बाट मान्छेलाई जीवन अगाडि लान बाँच्न सहज हुन्छ भने गर्नु पनि पर्छ र त्यसमै जीवन बिताउनु पनि पर्छ। र यदि विवाह नगरेरै तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई अन्य कुनै समस्याहरू छैन, तपाईँको जीवन सहज छ, तपाईँ अझ कम्फर्टेबल लाइफ बाँचिराख्नु भएको छ भने नगरे पनि ठिकै छ। यो तपाईँले आफूले चुज गर्ने कुरा हो, मलाई कसरी बाँच्दा ठिक हुन्छ, कसरी सहज हुन्छ। सहज जीवन बाँच्ने अधिकार त सबैलाई छ नि।
भनेपछि तपाईँ एकल हुँदा पनि कुनै असहज छैन भन्न खोज्नु भएको
एकदमै छैन, एकदमै छैन।
है? अब त भन्छन् कि अलिकति हुन त उमेरमा अलिकति हाँसी मजाक गर्ने उमेरमा चाहिँ एक्लै पनि रमाइलो मजा हुने, तर अलिकति उमेर ढल्केपछि होइन, हुन त कलाकारको उमेर कहिले पनि ढल्किँदैन भन्छन्, तपाईँहरू आफै पनि भन्नुहुन्छ, त्यो खालको महसुस भएको छैन तपाईँलाई?
भन्छन् होइन, भन्छन् मान्छेहरू। मलाई पनि मेरो आफन्तहरू सबैले भन्छन्, उमेर बढ्दै गएपछि एक्लै बस्न एक्लै बाँच्न गाह्रो हुन्छ, तिमीसँग भोलि कोही हुँदैन, तिमी एक्लै, तिमीलाई गाह्रो हुन्छ भनेर मलाई पनि भनिराखेको हुन्छ। तर म आफूलाई कन्भिन्स गर्न सकिरहेको छैन। र गर्न मेन कुरा त तपाईँको आफ्नो इच्छा शक्तिमा भर पर्ने कुरा हो। कन्भिन्स गर्न चाह्यो भने हुन्छ, चाहेन भने हुँदैन होइन। म यतिकै खुसी छु, म किन त्यो टाउको दुखाउँ जस्तो लाग्छ मलाई है। बुढेसकाल आफैमा एउटा एक्लोपना नै हो, चाहे तपाईँसँग वरिपरि 10जना परिवार किन नहोस्। मैले देखेको मैले बुझेको त्यस्तै नै होला। यसो तपाईँलाई खुवाउने मान्छे तपाईँसँग होला या पिलाउने मान्छे तपाईँसँग होला। जस्तो मेरो बुवा मुवा अहिले होइसिन्छ, उनीहरूसँग म छु, म उनीहरूसँग एकदम खुसी छु होइन। उनीहरू खुसी भए म खुसी भइरहेको हुन्छु। भोलि सायद अब उमेर हो, भोलि उनीहरू मसँग नरहला, त्यो बेला म पनि एक्लो हुन्छु होला, त्यो पनि आफ्नो ठाउँमा छ। तर पनि मलाई लाग्दैन मलाई कोही चाहिन्छ या फेरि त्यस्तो सपोर्ट मलाई फिल हुँदैन अनेस्टली भन्नुपर्दाखेरि।
ह्याप्पी हुनुहुन्छ, यसमै छ मजा होइन? यसपालिको दशैं के छ खास योजना? सपिङ गरिसक्नु भयो कि अथवा बाँकी छ कि के छ?
अनेस्टली भन्नुपर्दा म त्यस्तो चाडपर्व हेरेर मैले आजसम्म सपिङ गरेको छैन। बच्चा बच्चामा गरेको थियो होला बुवा मुवाले होइन, तर मैले कहिले पनि यो दसैँको लागि सपिङ यो तिहारमा चाहिँ म गर्छु। तिहारमा चाहिँ म अब मलाई रमाइलो लाग्छ एकदम त्यो बत्तीहरू किन्नु, त्यो सजाउने कुराहरू लिनु होइन, अनि त्यो बास्ना आउँछ नि बिमिरोको घरमा, त्यो त्यस्तो चिजहरू कलेक्ट गर्नु चाहिँ रमाइलो लाग्छ। तर लुगाहरू यताउति गरगहना, म त्यस्तो गहना लाउने मान्छे पनि होइन है। अब लुगा पनि मलाई त जे इजी लाग्छ त्यो लाएर हिँड्ने मान्छे परेँ। त्यस उत्सवकै लागि भनेर त्यसरी चाहिँ ल्याएको छैन। उत्सव भनेर तिमी आफूलाई चाहिँ नसोच्नु नि फेरि दशैं उत्सव भनेको।
तर यो अहिले माहौल चाहिँ हामी ठ्याक्क दसैँको मुखमा छौँ, एकदमै उत्साहप्रद नै भइरहेछ होइन?
अब अफकोर्स यस्तो पुरानो हाम्रो चाड हो, एकदम महान चाड हो होइन। यस्तो उत्सवलाई त सबैले आफ्नो आफ्नो तरिकाले मनाइ नै राखेको हुन्छ। सो त्यो रमाइलोमा आफू रमाइने मात्रै हो।
तपाईँ लगभग केही वर्ष तपाईँले अमेरिकामा मनाउनु भयो दशैं, त्यसपछि जापानमा मनाउनु भयो होइन? जस्तो केही वर्षदेखि नेपालमा मनाइरहनु भएको छ, यो तिन देशको भिन्नता के पाउनुभयो दशैं सेलिब्रेट गर्ने फरक पनि के छ यसमा?
हजुर, फरक पनि यो छ कि बाहिर जुन मैले जापानमा मनाउँथेँ त्यति बेला हाम्रो एम्बेसीमा हाम्रो एम्बेसेडरज्यूले सबै नेपालीहरूलाई समेटेर त्यहाँ उहाँले टिकासिका लगाउने त्यो प्रथा, अनि त्यसपछि खानपान, रमाइलो गीत गान वाद्य होइन त्यो हुन्थ्यो। जसले गर्दा एक दिन दसैँको समयमा मात्रै भए पनि जमरा टिका लगाएर सबैजना उत्सव मनाउने भन्ने एउटा रमाइलो चाडपर्व मनाइएको एउटा सङ्केत हो। अनि अर्को जस्तो अमेरिकामा त्यहाँ पनि विभिन्न सङ्घ संस्थाहरूले मनाउनुहुन्छ, कसैले मन्दिरमा टिका जमराहरूको उत्सव राख्नुहुन्छ, कसैले कुनै आफ्नो घरमा राख्नुहुन्छ, कोही त्यहाँ पनि अब एकअर्काको घरमा गएर लगाउने प्रचलन उहाँहरूले चलाउनु भएको छ। सो जस आफ्नो संस्कृतिलाई चाहिँ उहाँले जोगाएर राख्ने एउटा कोसिस चाहिँ गरिराख्नु भएको छ।
दसैँको कुन पक्षले चाहिँ एकदमै आकर्षण गर्छ तपाईँलाई? मौसम त छँदैछ, मजाको मौसम, त्यो बाहेक कुन चाहिँ त्यस्तो पक्ष छ जुनले चाहिँ शरीरमा उत्साह पैदा गर्छ?
अनि दसैँका पक्षहरू धेरै छन्, राम्रा नराम्रा हाँसो उठ्दा पक्षहरू थुप्रै छन्। जस्तै दसैँ लाग्ने बित्तिकै साथीभाइहरूको माहौल कस्तो हुन्छ, तास सास खेलिहाल्ने, कौडा खेल्ने भन्ने हुन्छ। त्यो थाहा छैन कुन परापूर्वकालमा कसले सुरु गरेका थिए। आजकल अब रमाइलो गर्छन्, त्यो गरेर पनि कोही फ्यामिलीसँग बस्छन्, कोही साथीहरूसँग बस्छन्, त्यो एउटा खेल्छन्। तर त्यसलाई पनि एउटा सीमित दायरामा मात्रै खेल्नुहोस् भनेर आग्रह गर्न चाहन्छु। अर्को म मेरो बुवा मुवा हामीहरू बहिनीहरूसँग बसेर एक दिन अथवा दुई दिन हामी एउटा फर्मालिटी चाहिँ गर्छौँ।
तपाईँ खेल्नुहुन्छ कि खेल्नुहुन्न?
अनि त्यसै गरेर अर्को यस्तै तपाईँले भने जस्तै किनमेल होइन, राम्रा राम्रा लुगाहरू लगाई किन्ने, एकअर्कालाई उपहारहरू दिने, त्यो एउटा रङबिरङ कुराहरू भइराखेका हुन्छ, चहल पहल भइराखेका हुन्छ। बजारको एउटा कपडाको दोकानदेखि लिएर गरगहनाका दोकानहरू सबैको सामानहरू बिक्री भइराखेका हुन्छ। त्यो पनि एउटा रमाइलो कुरा हो होइन,
धेरै छ दसैँको रमाइलो होइन?
व्यापार भइराखेको हुन्छ, त्यो पनि एउटा रमाइलो पक्ष हो। अर्को कुरा चाहिँ अब काटमार गर्ने कुरा छ। त्यो काटमार गर्ने कुरा चाहिँ मलाई अलि मैले पहिला पहिला मासु सासु खाँदाखेरि चाहिँ ठिकै लाग्थ्यो, अहिले अब 10 वर्षदेखि म मासुहरू खान्न, अनि आजकल चाहिँ त्यो चाहिँ बरु नभइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। बाँकी त अब अरू त छँदैछ। अब मेन यसको सबभन्दा ठुलो आकर्षण भनेकै दुर्गा भवानीको पूजा सकिसकेपछि आफ्नो अग्रजबाट टिका थाप्नु, यो यसको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। सो यो नै एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ।
दसैँ सहित तपाईँको फिल्म बसाफ सफलताको शुभकामना। अन्त्यमा मलाई बुझ्न मन लागेको, केही समय अगाडि आएको थियो तपाईँको अलिकति व्यक्तिगत विषयलाई लिएर पनि कन्ट्रोभर्सी आएको थियो, त्यो अब के सेफ ल्यान्ड भइसक्यो हो?
त्यसमा चाहिँ यस्तो छ, मैले अस्ति पनि एउटा इन्टरभ्यूमा बोलेकी थिएँ। अब यो कुरा धेरै अगाडिको कुरा हो, यो यसमा बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तर पनि तपाईँले प्रश्न गर्नुभयो, म यसको उत्तर सानो उसमा दिन चाहन्छु। जुन कुरा हुनुपर्ने हो, जसरी यसलाई प्रेजेन्ट गरिनुपर्ने हो त्यसरी चाहिँ नभएर यो गलत तरिकाले यसरी नै भाइरल भएको मात्रै हो। सो यसमा अब मलाई केही भन्नु छैन। अलिकति मिडियाले जब कुराहरू बाहिर निकाल्छ त्यसलाई चाहिँ बुझेर कतिसम्म त्यसमा चाहिँ हामी जानुपर्छ र त्यसले समाजमा कस्तो किसिमको इम्प्याक्ट पार्छ त्यो चाहिँ बुझेर गर्दाखेरि हामीलाई स्पष्टीकरण दिन सजिलो हुन्थ्यो। अब यो चाहिँ यस्तो कुरा लाग्यो कि यो यसरी भाइरल भयो कि त्यो मूर्ख्याई तरिकाले भाइरल भएको कुराले म चुप लागेको मात्रै हो।
जस्तो त्यति बेला
अनि त्यो त्यति बेला अनि अर्को भन्छु, त्यो जुन कुरा मैले एउटा निवेदन दिएको थिएँ त्यो चाहिँ सर्ट आउट भइसकेको छ।
त्यतिखेर तपाईँ मौन हुनुहुन्थ्यो, तपाईँ मिडियासँग पनि अलिक कम आउनु भएको थियो होइन? अनि जो व्यक्तिप्रति तपाईँको त्यस्तो भएको थियो उहाँले चाहिँ विभिन्न खालको आरोप प्रत्यारोप लाउनु भएको थियो।
मैले नआएकै
त्यसपछि तपाईँले उहाँसँग प्रत्यक्ष रूपमा केही त्यस्तो एक्सन अथवा केही त्यस्तो गर्नुभयो?
होइन, एक्सन मैले लिइसकेपछिका कुराहरू हुन् ती प्रतिक्रियाहरू होइन। अनि त्यसपछि मैले के पनि लिइनँ, किनभने मैले मेरो इन्टेन्सन भनेको सिर्फ एउटा माफीनामा थियो जुन पछि कुनै पनि केटी मान्छेहरूलाई काम लागोस् होइन। भोलि त्यो मान्छेले यदि कसैलाई कुनै नराम्रो बोलिहाल्यो, शब्द प्रयोग गर्यो या फेरि लिखित रूपमा या फेरि मानसिक रूपमा सामाजिक रूपमा कसैलाई कुनै किसिमको त्यस्तो नराम्रो हानि पुग्ने, मन दुख्ने त्यस्ता किसिमका कुरा ऊबाट भइहाल्यो भने पनि उसलाई एक्सन लिने एउटा चाहिँ बलियो पक्ष चाहिँ होस् भन्ने थियो, त्यो छ। त्यसले गर्दाखेरि त्यति मात्रै थियो मैले चाहेको।
उहाँले लगाउनु भएको आरोपहरू सत्य थिए जुन सामाजिक सञ्जालदेखि समाचारमा पनि आएको थियो?
त्यो त उहाँलाई नै सोद्धा राम्रो हुन्छ।
भनेपछि त्यतिखेर तपाईँ अलिकति मानसिक रूपमा पनि त्यति ऊ हुनुहुन्थ्यो, अहिले you're fine,
म मानसिक रूपमा म एकदम फिट थिएँ, किनभने म कहाँ थिएँ भन्ने कुरा मलाई थाहा छ नि त। मैले खालि चुप्पी साधेको मात्रै थिएँ, मैले बोल्न नचाहेको मात्रै थिएँ, किनभने मैले के जवाब दिने, अब मलाई त हाँसो उठ्थ्यो अनि त्यही भएर म चुप लाएर बसेँ मात्रै, मैले चुप्पी साधेको मात्रै थिएँ। मानसिक रूपमा मलाई कसैले हलचल गर्न सक्ने मान्छे चाहिँ म होइन।
तपाईँ बलवान हुनुहुन्छ। Thank you so much.
Thank you sir.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।